सखुवाको पातमा टपरी गाँसेर हाम्रो प्राविधिकजीले यतिखेर अब चाहिँ यहाँ हामीलाई हस्तान्तरण प्लस वितरण गर्न खोजिरहनु भएको छ। टेस्ट गरिहालिदिउँ नि त, तातो छ त्यहाँ।
के आगो फेरि अर्काको इच्छा पुरा गर्नु नै हाम्रो कर्तव्य हो।
गजब ल्याट्स
सबैले मिलेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ हामी यो तपाईँहरूले त्यही यस्तो पहिरोमा यो पाखा झऱ्यो भने हामी मर्छौँ, तर हामी फेरि यस्तैमा नै।
पाखा पखेर है। र ल गाइज, हाम्रो प्राविधिकजीले यहाँ यत्रो माछा चाहिँ ओहो कता हो कता हो, इस आम्बो झिल्ले उता सेत। ल साथीहरू, यहाँ चाहिँ बाँदर ढेँडोहरू पुरै कुदिरहेछ, जम्प गरिरहेछ। ओहो माथि माथि रुख माथि माथि डालामा मस्त खेलिरहेछ। ओहो सर, के गर्नु आँट्यो तपाईँले यार यो?
ओहो हिमालजी के छ? त्यही त अब ढिलो भइसक्यो खै, हामी उता जङ्गलतिर जाने प्लान छ क्या, त्यही भएर चाहिँ कता खोजेको बेला भेट्दैन।
ल कहाँ कहाँ ए हो, ए ल ल ल, सरले त यहाँ झोलो पनि ठिकठाक पारिसक्नु भएछ। टाक्क टुक्को पारेर अब हामी लाग्दैछौँ त गाइजहरू। ल हेर्दै गर्नु होला, एकदमै हतार हतार है, हस्याङ फस्याङ गर्दै प्राविधिकजी तयार अवस्थामा हुनुहुन्छ। अनि त अब साथीहरूले अब जाउँ भने पछाडि अब नाइ भन्नै सकिँदैन फेरि।
हामी चाहिँ धेरै समयपछि आज चाहिँ शान्त शान्त मोमेन्टमा चाहिँ हामीलाई धेरै रमाइलो लाग्छ।
जग्गा तपाईँलाई साह्रो
त्यही भएर चाहिँ आजको प्रस्थान चाहिँ हाम्रो जङ्गलतिर छ। ल गाइस, यतिखेर चाहिँ हामी केवलीपुर हुँदै हामी जाँदैछौँ है।
त तोरीको फुल पनि देखाउनु सर, तोरीको फुल त्यहाँ लाइनमा
यहाँ तोरीको फुल देख्न सक्नुहुन्छ तपाईँहरू, ऊ त्यहाँ अगाडि पनि छ।
त्यहाँ पनि छ हजुर।
त्योभन्दा अगाडि हाम्रो सरकारी स्कुल पनि हो, हाम्रो गाउँको नानीहरू पनि त्यहाँ पढ्ने गर्छन् होइन। ल यही बाटो हुँदै चाहिँ
बाजे पढेर आउनु भयो सिटी होइन,
बाजे पनि सिटीमा सरर जानु हुँदैछ है।
तोरीको देखाउनु,
ए यता चाहिँ तोरी बारी हुन्।
तोरी फुल्यो बारीमा गीत गाउनु पऱ्यो सरले।
ल ल के कस्तो हुन्छ हामी तपाईँहरूलाई बाटो बाटो देखाउने नै छौँ।
कता ठिक छ? ल ल बसिरहेको
ल गाइस, यतिखेर चाहिँ हामी गाईबारे खत्ता गाउँमा आइपुगेका छौँ। यो गाउँलाई चाहिँ गाईबारे खत्ता भनिन्छ है। ल यहाँबाट चाहिँ हामी सिधै पोखरिया जान्छौँ। पोखरियाबाट पनि अझै भित्रै जान्छ हामी जङ्गलतिर। जङ्गलतिर गएर हामी तपाईँलाई देखाउनेछौँ के कस्तो हुन्छ। अगाडि चाहिँ हाम्रो साथी जानुहुँदैछ बाइकमा। आज चाहिँ हामी तिनजना छौँ होइन।
आज उहाँको
अनि उहाँ कहाँको के को, उहाँको घर कहाँ हो, उहाँको नाम के हो, त्यो चाहिँ हामी तपाईँहरूलाई पछि बताउने नै छौँ।
त्यो चाहिँ हामी पछि है।
ल गाईबारे खत्ता गाउँ चाहिँ, गाईबारे खत्ता गाउँ हुँदै चाहिँ हामी चाहिँ जाँदैछौँ है। यतिखेर पोखरिया यो बाटो चाहिँ सर्टकट बाटो हुने भएकोले यही बाटोबाट पोखरिया जान्छ। ल गाइसहरू, यतिखेर चाहिँ हामी यहाँ पोखरिया भन्ने ठाउँमा आइपुगेका छौँ होइन। पोखरीको प्राङ्गणमा हामी उत्रिसकेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पोखरिया यस्तो छ है। आजभन्दा 2-4 वर्ष अगाडि हामी आएको थियौँ। त्यहाँबाट चाहिँ आएर हामीले यहाँ कति भ्लगहरू पनि गरेको थियौँ, हिमाल भ्लग र म डेभिड ठकुरीले चाहिँ। अनि आज चाहिँ हामीसित हाम्रै भ्युवर्स एकजना साथी जोडिनु भएको छ। ओहो के छ त हौ हजुरको हालखबर?
नमस्कार, ठिक छ।
ल हजुरलाई पनि स्वागत छ, यता हिमाल भ्लगलाई पनि स्वागत छ, यता हाम्रो कमल भाइहरू कता हो उहाँलाई पनि स्वागत गर्नुहुन्थ्यो। अहिले उहाँ पनि आफ्नो मतलब व्यवसायले बिजी हुनुहुन्छ होला होइन, किनभने यहाँ नचिने कोही छैन, हाम्रै अब भ्युवर्सहरू मात्रै छ होइन। र पोखरीको प्राङ्गणमा चाहिँ आएर चाहिँ हल्का आज चाहिँ सानो क्लिप चाहिँ गरेको छु। अहिले चाहिँ हामी पोखरीभन्दा अझै हामी 3-4 किलोमिटर माथि जङ्गलतिर, यो जङ्गलतिर हामी लाग्दैछौँ होइन। अन्त
उतातिर त पिकनिक स्पोटमा चाहिँ आज एकदमै धेरै उयो छ, भिड छ है।
आज किन भन्दाखेरि अब शनिबार अब बिदा भएको कारणले होला आजै धेरै भिड यहाँ देखेका छौँ। आज यस्तो भिड त कहिले पनि हुँदैन।
अनि यो चाहिँ तपाईँको धार्मिक अनि पर्यटकीय स्थलको रूपमा अलिकति चिरपरिचित छ यो ठाउँ चाहिँ। अनि यो चाहिँ पोखरिया पोखरिया भनेर धेरै सुन्नुभयो होला तपाईँहरूले, त्यही जग्गामा हो हामी आइपुगेको। अनि त यहाँ चाहिँ अलिकति धेरै भिडभाड पनि छ, हो हल्ला अलिकति क्राउड पनि सुन्न सकिन्छ होइन सर? ल अब सरले यसो अलिकति लिनुहोस् न।
अब अलिकति के लिने र त्यो अगाडि गएर लिने, अन्त त्यहाँबाट अहिले हामीलाई हतार पनि छ। अनि हामी जङ्गल गएर अन्त जङ्गलमा पहाडको हरियाली, अनि त्यहाँबाट जङ्गलमा हामी के गर्छौँ कसो गर्छौँ। ए ओ त्यहाँ त हिमाल पनि देखेको रहेछ है सेतो।
ल ल ठिकै छ, हामीसित जोडी
जुम गरेर देखाउनु न अलिकति, देखिन्छ?
ए त्यति देखिँदैन रहेछ, अलिअलि मात्रै देखिँदो रहेछ। ल अहिले हामी जङ्गलमै भेट्न छौँ। ल गाइसहरू, ल है गाइसहरू, अब यो चाहिँ एउटा पिकनिक स्पोट हो होइन। यहाँ चाहिँ पिकनिक खेल्नलाई धेरै टाढा टाढाबाट मानिसहरू आउने गर्दछन् होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
ऊ आज त पुरै भिड छ यार है। पर अलिक जुम गरेर देखाउँ। पिकनिक स्पोट चाहिँ खासमा यो रहेछ नि त
यो यहाँदेखि भित्र हो पिकनिक स्पोट।
भाइ। यताबाट जाने हो, कताबाट जान्छ?
त्यताबाट जाने हो।
आमा लो गाइजहरू यार, पिकनिक स्पोटमा त यहाँ बजार पनि पो रहेछ त यार है।
ल गाइसहरू, यहाँ चाहिँ अब पिकनिक स्पोट अरे होइन, यहाँ त पुरा मेला लागेको जस्तो नि रमाइलो भएको रहेछ है।
कहिले देख्यो यस्तो यार? अनि यहाँ
पुरै एसियामाको जियोमा
बब्बाल भएको छ पुरा भित्र है।
भित्र पुरा।
स्टेजहरू प्रोग्रामहरू गर्ने त्यो बजार पनि भयो क्या। हजुर,
ल गाइसहरू, अब चाहिँ हामी जङ्गल पस्यो है, जङ्गल। अब चाहिँ जङ्गलमा गएर के कस्तो हाम्रो आजको बसाइमा तपाईँहरूलाई देखाउने नै छौँ। ल अब चाहिँ पोखरिया कटिसक्यो, अब चाहिँ लाग्यो है
पहाडै पहाड भन्छ,
पहाडै पहाड। बाटो पनि यस्तो छ, उकालो ओह्रालो। ल
पहाड घर कहाँ भन्दै नि तपाईँले, त्यस्तै हो नि होइन।
ओ ल है, हाम्रो एकजना दाइ चाहिँ बिचरा बिहानै जानुभएको थियो घाँस लिनु, घाँस लिएर आइसक्नु भयो। यी बाटो चाहिँ यस्तो छ, उकाली ओह्राली देउराली भन्ज्याङ चौतारी है,
ऊ त्यहाँको झन् कस्तो दामी देखिन्छ हेर्नु न सर है। त्यो डाँडा पाखा, आमामा डाँडा पाखा पनि
त्यो डाँडा पाखा है। हामी जता गए पनि त्यतै रमाइलो हो नि त।
बरु
अहिले चाहिँ धेरै नै रमाइलो देखिन्छ।
मल्लेडो भनेको चाहिँ हो, मल्लेडोको सेतो भिर भन्छ नि
मल्लेडोको सेतो भिर भनेको यही हो।
है। नानीहरू ढुङ्गा
ल है नानी बाबु, हामी त आइपुग्यो मल्लेडोको सेतो भिरमा। सेतो भिर चाहिँ यही हो।
जुम गर्दै
ल गाइसहरू, मल्लेडोको सेतो भिर भन्ने ठाउँ चाहिँ यही हो है।
क्या दामी छ नि होइन भ्यू त,
हेर्दा पनि कति राम्रो देखिन्छ, पाखा पखेर।
पाखा पहेरो हरियाली
अब जङ्गलमा आएपछि त्यही त हो नि, हरियाली सबैलाई मनपर्ने।
दामी। ल गाइजहरू, हामी चाहिँ आइपुगिसक्यौँ। यतातिर यी खोला बगिरहेछ कल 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 होइन, जङ्गलको चाहिँ मिठो खालको वातावरण। अनि यता हाम्रो भाइ आज एकजना, नमस्ते भाइ।
नमस्ते,
ल तपाईँलाई पनि हाम्रो भ्लगमा स्वागत छ है त।
स्वागत छ सबैजनालाई।
अनि के छ भाइको शुभ नाम के हो भनिदिनु पर्यो?
मेरो नाम पञ्चु यादव हो। मेरो घर चाहिँ मिथिला नगरपालिका वार्ड नम्बर 5 श्रीपुरमा मेरो घर।
ल आज चाहिँ अनि यसो टाइम मिलाएर ठ्याक्क भाइसँग पनि मौका जुर्यो होइन। अनि भाइ योभन्दा पहिले त हामी भ्लगमा चाहिँ आएको थिएनौँ होइन, भ्लगमा चाहिँ यो हाम्रो फर्स्टचोटि हो। अनि त्यस पछाडि अब हामी चाहिँ अब भ्लगमा यसो रमाइलो चाहिँ गर्नलाई होइन, यसो बनपाखा घुम्नलाई होइन, घाँस दाउरा गर्ने त्यो खालको छुट्टै खालको एउटा माहौल भन्छ नि त होइन।
त्यो आज जङ्गलमा चाहिँ घाँस ल्याउने, शनिबारको दिन यसो रमाइलो गर्ने, त्यसैका लागि।
ए ल ल अब जाउँ हामी अझै माथितिर जाने।
अझै मासतिर चाहिँ अगाडि चाहिँ त्यो दुमाहन छ नि, चौधारा दुबईको दुमाहन, उहीँ गएर उतै मासु तासु पकाएर खाने।
ए अँ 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 ए ए ए ल ल। अनि प्राविधिकजी के हो तपाईँ अनि यहाँ मान्छे आज त?
ओहो हिमालजी, ए अब के भन्नु र, अब धेरै भएको थियो है जङ्गल नआएको, त्यही भएर चाहिँ आज जङ्गलमा चाहिँ हामी प्रवेश गरिसकेको छौँ होइन।
ए अँ अँ अँ
अनि यता हाम्रो भ्युवर्स पञ्चु यादव पनि आज हामीसित फर्स्ट टाइम आउनुभएको होइन।
अँ अँ
अनि अहिले चाहिँ अब हामी सायद 3-4 घुम्ती मासतिर पनि जान्छौँ होइन। अब उहाँले पनि भन्नुभएको छ मासतिर जाउँ भनेर।
ए ल ए ल जाउँ।
अन्त के कस्तो हुन्छ तपाईँलाई हामी भिडियो मार्फत देखाउनेछौँ पहिले त्यहाँ पुगेर।
हजुर हजुर। ए ल माछा पनि होला नि होइन सर?
माछा पनि होला नि, ए माछा पनि मार्नु।
है माछा नि मार्नुपर्छ। ए ल ल होइन भाइ, माछा नि मार्ने।
ल ल ल।
ए ल ल जाउँ ल। आम्मा ल यो खोलामा यहाँ पानी बगिरहेछ, आज माछा नि मार्ने कार्यक्रम हुन्छ हाम्रो, हेर्दै जानु होला है त साथीहरू। जङ्गलको बाटो चाहिँ यस्तो छ है त साथीहरू।
ल
ल साथी हो, क्या दामी पाखामा आइपुग्यो। ओहो ल है साथी हो, यस्तै आफ्नै पाखा पखेरो चाहिँ उकाली ओह्रालीमा घुम्न पाउँदाखेरि, डुल्न पाउँदाखेरिको आनन्द मजा कहाँ पाउनु हो, कहाँ पाउनु। खोला खरेतिर अनि यसो माछी मार्दै, ओहो ओ ओ ल है ल हजुर। माइलो तिमी कता छौ। मासतिर मासतिर पाखातिर आइपुगिसक्यौँ। अन्त ट्याक्कसँगले साथीभाइहरू पनि त्यहाँ बन्दोबस्त गर्दै हुनुहुन्छ। अन्त अब डाँडा पाखा छहरा, त्यस पछाडि चाहिँ खोलाको पानी होइन, अर्कै खालको माहौल हुन्छ। ल यता भाइ पनि यहाँ केही निरीक्षण गरिराखेको अवस्था छ होइन भाइ? के हेर माछा छ?
के अब यो माछा चाहिँ यहाँ चाहिँ अलिक कम माछा छ। त्यो माछा अलिक पानी भएको ठाउँमा हुन्छ, यहाँ अलिक पानी कम छ, त्यो भएर।
ए ल हाम्रो प्राविधिकज्यूमा ऊ ढुङ्गा बटुल्दै हुनुहुन्छ। ल ओहो प्राविधिकजी के हो तपाईँ यार? अनि आमामा ल अब प्राविधिकजी यहाँ बन्दोबस्त गर्न लागिसक्नुभयो, चुलो बनाउने भन्दै हुनुहुन्छ। यो ढुङ्गो यहाँनिर टिपेर चाहिँ ठ्याक्कसँगले अब खोइ कसरी गर्ने हो के हो यार, मलाई त त्यति थाहा छैन सर। ल है सर, ऊ ढुङ्गो फ्याल्दै हुनुहुन्छ उहाँबाट।
अब दाउरा खोज्नु पऱ्यो नि।
अँ
जाऊ जाऊ दाउरा खोज्नु जाऊ। आइया
ए सर अलिक राम्ररी बनाउनुहोस् है सर। ल गाइस हाम्रो प्राविधिकजीले यहाँ चुलो चाहिँ बनाउँदै हुनुहुन्छ खोलामा बगरमा।
ल चुलो रेडी।
ल यता हाम्रो भाइ पनि तमतयार अवस्थामा चुलोमा आगो बल्दै होइन।
हजुर।
आमामा प्लस हाम्रो प्राविधिकजी यता कटिङमा व्यस्त भइसक्नु। प्राविधिकजी ओहो के भइरहेछ त यार अनि?
ए प्याज काटेर पो।
ल ल ल ट्याक्कसँगले यसरी बनपाखामा आएर खोलामा चाहिँ बसेर चाहिँ अर्ग्यानिक खालको चाहिँ जुन भाइब्स हुन्छ त्यो खालको आइरहेछ। अनि म चाहिँ यता अब यो कन्ती मस्काउन गइरहेको छु। ट्याक्कै पानीको लागि पनि यहाँ बन्दोबस्त भइसकेको छ, खोलाको सङ्लो पानी। ओहो अनि भाइ आगो बाल्न त अलिक गाह्रो गाह्रै छ त यार है,
अलिक यहाँ त्यो चिसो भएर
चिसो भएर। ए ल भाइले दन्काइदिइसक्यो आगो हो।
अब चाहिँ टाइम लाग्दैन, भइसक्यो।
अनि आज स्पेसल के के ल्याइएको छ भाइ अलिकति यहाँ भनिदिनु पऱ्यो।
आज स्पेसल हाम्रो कुखुराको मासु,
अँ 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 अँ
हाम्रो यहाँ त्यो चुरा मुरी, हाम्रो गाउँको स्पेसल अर्ग्यानिक त्यो लोकल रक्सी भन्छ नि त्यो।
अर्ग्यानिक होइन। ल अँ अँ ल भाइ पनि आज हामीसँग इन्जोय गर्नलाई आइपुगेको छ। अन्त खासमा चाहिँ हाम्रो भाइले नै चाहिँ ल आज चाहिँ ल जाउँ दाइ इन्जोय गर्नलाई बनपाखातिर भनेर चाहिँ हिजोदेखि रिक्वेस्ट गरेको हुँदाखेरि ट्याक्कसँगले अनि हामी ल अन्त ल टाइम मिलाएर अनि हामी हिँडेको। प्राविधिकज्यूमा कन्ती कुच्याउँदै हुनुहुन्छ। अनि प्राविधिकज्यू के के कुच्याउनु भयो तपाईँले?
ओहो हिमाल ए लसुन र अदुवालाई कति कति होइन कि खै
ल त्यो फुट्ला नि फेरि पाल पर्ला नि।
फुटोस् नराम्रो भएको मामा घोडा मेरो घिउ भने
अन्त यहाँ चाहिँ सालको पात है, ट्याक्कसँगले आज हामी यही सालको पातमा दुना टपरी गाँसेर चाहिँ ट्याक्कसँगले एकदम अर्ग्यानिक भाइब्स दिन खोजिरहेको छौँ। यस्तो जरा देख्न सक्नुहुन्छ, यस्तो पुरा पाखा पखेरामा कुना कन्दरामा कस्तो कस्तो जग्गाहरू छ। ओहो ल सालको पातमा अब सरले यहाँनिर चाहिँ टपरी गाँस्दै हो कि नगाँस्यो सर? अनि ओहो के हो सर अनि आज दिएन नि?
खनाएको ए त्यसको आमाको चोक्टा
सर आज त अनि चिकन ल्याइएछ होइन अलिकति।
हो। चिकन
ओहो आज सरले कुकिङ फेरि गर्नुहुन्छ नि हो के के हो?
हेर्नु आगो बल्दैछ, बलिसकेपछि अब के गर्छ
ए अँ अँ कि भाइले कुकिङ गर्ने हो यार?
होइन, उहाँ प्राविधिकजी।
प्राविधिकजी भनेको कुकिङ एन्ड सेफ पनि हो नि त, उहाँले सबै गरिहाल्नुहुन्छ नि होइन।
गरिहाल्नु।
ल ल प्राविधिकजी तयार सब अवस्थामा ट्याक्क टेक्क लाएर यतातिर खास्रा खुस्री पनि गर्दैछ, यता पहिरो जाने डर पनि हुन्छ नि फेरि सर, पहिरो जाने डर पनि हुन्छ नि फेरि हो।
गयो नि के
तपाईँ त चढ्नुहुन्छ नि, सुई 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 चढ्नुहुन्छ है।
गुल्ले हुन्छ होला। त्यो झोलामा छ
ल हाम्रो प्राविधिकजी कुकिङमा भेटिसक्नु भएको छ, कन्तीमा कराईमा तेल खन्याइसक्नु भएको छ प्राविधिकजीले, शुद्ध तोरीको तेल होइन सर कि
होइन, शुद्ध तोरीको त कहाँ पाउनु, पहिलाको मान्छेले पो खान्थ्यो।
है प्याकेटवाला केमिकल?
अहिलेको त सबै त्यो दुनियाँभरको त्यो केमिकल मिसिएको।
ए
पहिलाको मान्छे 100-150 वर्ष बाँच्थे, अहिलेको मान्छे त्यो 60बाट खुलितै
है
दाइ प्याज काट्नु, प्याज
60 पनि मुस्किल छ।
ए ल ल ए ल ल ल ल सरले अब यहाँ बन्दोबस्त गर्दै हुनुहुन्छ।
दियो भने ग्रेभी हुन्छ क्या र मजाको।
ल है त कुकिङमा चाहिँ अलिकति हाम्रो प्राविधिकजी भेटिसक्नु भएको छ।
प्याज मलाई काट्नु आउँदैन, काट्नु अझै हाल्ने कि
बाबा धेरै गुल्ले हुन्छ, यति भए त ग्रेभी भइहाल्छ नि।
टमाटरहरू पनि ल्यायो र
टमाटर छैन, आठा आठा बारीमा फेरि काँच काँचै मात्रै थियो, के गर्नु,
तपाईँको त टमाटर फल होला नि सर होइन?
फलै छ काँच काँचै छ, के गर्नु, पाएको छैन।
अनि त्यो उयो गर्दा हुन्थ्यो नि, त्यो निम्बु कागती,
यिनीहरूकोमा पनि छैन रहेछ, खोजेकै त नि, निम्बु नै छैन।
उ त्यो ल्याएन पड्काउनेहरू
त्यो जिरा
पड्काउने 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 पड्काउने, ल पड्काउने कुरा हाल्ने मेथी ज्वानो जिरा सिरा, ल धेरै खानु हुँदैन बलाउँछ। ल
सर, त्यो कचियाले छ अलिकति अप्ठ्यारो हुन्छ सर,
ओहो ल काट्दै
सबै हाल्नु।
सबै हाल्नु न।
ल भयो,
ल प्राविधिकजीले यहाँ यतिखेर प्याज भुटिराख्नु भएको छ।
त्यसलाई दाउरा चाहिँ
एउटा दाउरा यताबाट लगाउनु न, सखुवाबाट उताबाट।
ओहो अनि आज हरियो खुर्सानी बिर्स्याउ सर, हरियो खुर्सानी
नलेको
खुर्सानी खाँदा खाँदा सरलाई नि वाक्क लाग्यो क्या।
पेट दुख्नु थाल्यो, त्यही भएर छोड्दै।
हो है
हरियो खुर्सानी चाहिँ
हाम्रो स्पेसलै चाहिन्थ्यो कि होइन,
चाहिन्थ्यो तर
तर ठिकै छ अब जसो तसो। यहाँबाट चाहिँ कसो कसो गर्छ सर, कसो गरेछ अरे?
मुसाले पाल पारेको
ए यो पहिरोबाट चाहिँ त्यो माटोहरू झर्ने भइरहेछ, अन्त
हाल्नुपर्छ।
हाल्नु न।
अलिअलि कता कता हामीलाई चाहिँ
ओहो,
के के हाल्नु हो सर?
यसमा अदुवा लसुन
अनि हाम्रो साधन चाहिँ ऊ त्यहाँनिर छ।
अलिक रातो भएन प्याज।
ल मासु नै पाक्छ यसले।
ल यता भाइले चाहिँ खोलाको सङ्लो जरुवा पानी बाल्टिनमा हाल्दै हुनुहुन्छ। अब उहाँ कुकिङमा चाहियो अलिअलि पानी। प्राविधिकज्यू एकदम प्रेम साथ कुकिङ गर्दै हुनुहुन्छ।
छैन पाकोस् न, अहिले कहाँ हाल्नु, पाकिसकेर भन्नु त।
के गर्ने अब?
यसलाई हल्का पखालेर हाल न अलिअलि
प्याक लगाउने?
ल है साथी हो, यहाँ चिकन पाक्दैछ।
अलिअलि बनाउनु।
प्राविधिकजी एकदमै चाहिँ हतार हतार मुद्रामा हुनुहुन्छ।
ल ल ल गिलास।
ल है गाइजहरू,
ल ल ल,
अनि त यहाँ हामी कुकिङ गर्दै थियौँ, ऊ पर परबाट बाँदरहरू कुदिरहेछ।
बाँदर होइन, पहिलाको पुर्खाहरू भन न,
ए पहिलाको पुर्खाहरू कुद्यो, थुप्रो छ यार बच्चैदेखि लिएर।
होइन भन्छ पहिलाको पुर्खाहरू। ओहो ओहो हिमालजी कहाँ पाक्नु अहिले नि, अहिले टाइम लाग्छ नि, पाक्दैछ भर्खर चाहिँ मसला ओइराइरहेको छु है।
प्राविधिकजी म के पाकिसक्यो? ए ल गाइजहरू, यी सालको पातको यहाँनिर चाहिँ थाल बनाइसकियो। झ्याप्प लाएर आज सालको पातमा हो सर, अर्ग्यानिक पुरै।
ए आज त हामीले त नलेको त जङ्गल आएपछि सखुवाको पत्ता पनि चलिहाल्छ।
आम्बो है
सखुवाको पत्ता, केराको पत्ता, त्यस आमैको जियोमा त पहिला त अर्ग्यानिक हो नि त। अब पहिला पहिला मान्छेहरूले सालको पातमा होइन, सालको पातको टपरी बनाएर केराको पत्तामा भोर्लाको टाँटरीमा खान्थे।
भर्लाको होइन
अहिले पो स्ट्यान्डर्ड भएर ए काँसको थालमा दिन्छ पेपर अरे छ्या।
है, पेपरमा पो त पुरै पैसा लाएर किनेर। ल हाम्रो प्राविधिकजीले चाहिँ टपरोमा होइन सर, टपरो यतै छाडोमा राखौँ होला, त्यहाँ नराखौँ हो, त्यहाँ फेरि त्यो सर्दैन, सर्यो भन्दा सबै जान्छ तलतिर सर्दा ओर्दा।
हो
ल सखुवाको पातमा टपरी गाँसेर हाम्रो प्राविधिकजीले यतिखेर अब चाहिँ यहाँ हामीलाई हस्तान्तरण प्लस वितरण गर्न खोजिरहनु भएको छ।
वितरण सरले कि टपरा घाँस पनि मलाई, मासु पकाएको पनि मलाई, पनि मलाई।
होइन तपाईँ सेफ, तपाईँ भनेको सेफ हो नि त यार, होइन भाइ?
हजुर।
सेफ भनेको अलिकति उहाँको लेभल छ, जुन उहाँको पोजिसन छ, त्यो पोजिसनमा जहिले पनि उहाँ नै हुन्छ नि त, होइन?
हाम्रो प्राविधिक चाहिँ राम्रो गर्नुहुन्छ।
एकदम उहाँ भनेको अलिकति स्पेसलिस्टमा पर्नुहुन्छ नि त
प्राविधिकजीलाई धेरै नफुर्काऊ, प्राविधिकजीको फेरि फुलिँदा फुलिँदा या होला नि फेरि नाक हातको सुँड जस्तो।
है है।
नुन पनि आयो। अब यहाँ चोक्टा आउनु बाँकी छ।
ल है सर, आमामा तातो होला है सर। सर तातो भएन नि। आमामा ओहो, प्राविधिकजीको तर के सरको हातै मिठो क्या
सरको सबै मिठो।
होइन भाइ?
हजुर।
हाम्रो प्राविधिकजीले बनाउँछ नि, प्राविधिकजीको हातै मिठो छ क्या होइन?
मासु पनि मिठै होला।
खुट्टा खाँदै खाँदै तिमी
हुन्छ, तपाईँले खाए पनि हुन्छ, मैले खाए पनि हुन्छ। बजर भर ओहो, तल चुइन्छ फेरि पातको यो चाहिँ भित्र त छैन नि त फेरि।
थोरै थोरै हाल्दै खानु।
हाल्दै खाने। ल यता हाम्रो
तपाईँ खानु खुट्टा।
हो, ल ल म खान्छु।
ओहो सर, स्पेसल भएछ त यार अनि ग्रेभी त।
यो लसुन चाहिँ मेरोमा।
लसुन
सर के टेस्ट गरिहाल्ने त?
मैले हाल्दैछु।
ल हाम्रो प्राविधिकजीको स्पेसल हातले बनाएको चिज होइन, टेस्ट गरिहालिदिउँ नि त। तातो छ यार।
के आगोमा पकाएको
ल अमिलो।
हेर, पिउनु मात्रै रसिलो भयो, नपुग्ने रहेछ। सालेहरू किन खसे खसे खसे।
हेरिरहेको छु।
भाइ पनि टेस्ट गरिदिउँ नि त
ओहो मिठो।
है। प्राविधिकजीको भनिहाल्यो नि, हातै मिठो हो क्या।
तितो सबै मिठो।
बाँदर त दर जुधे यार, ऊ पर जुधिरहेको बाँदर। सरले पनि टेस्ट गर्दै हुनुहुन्छ। ओहो सर कस्तो आमा।
टेस्टी एकदम।
ल ल हजुर, आज चाहिँ दामी खुवाइ भइरहेछ होइन
हेलो, दामी भयो।
प्राविधिकजीको होइन सर। ओहो के हो सर त यार,
के भने भित्रको नसा मासीहरू चुस्दै हो।
भित्रको है।
मासुभन्दा यो भित्रको चाहिँ शक्ति हुन्छ क्या। अब यो भनेको लोकल हो नि त।
ओहो प्राविधिकजी
ल गाइसहरू, अब यस्तै हो हाम्रो। अब पञ्चायत पनि माथि घाँस काट्नु गइसक्यो होइन। मैले चाहिँ यहाँ सामान खटाउँदैछु।
ए लाग्दैन हौ।
अब यो सामान फेरि फेरि काम लाग्छ नि त हामीलाई, फेरि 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 पनि जङ्गल आउनुपर्छ होइन।
पर्छ नि त यार,
त्यही भएर चाहिँ अब यसलाई यता
बाँधेर बाँधेर
यो मोरीलाई मुख त बान्नै पऱ्यो, नभए चुन्छ।
पर अनि के ए घाँस काट्ने तपाईँ?
घाँस त टन्नै रहेछ है। यसलाई यता
अब हामी के माछा मार्ने सर?
अब चाहिँ
ल ल त्यो के अरे हाम्रो त्यो भाइ चाहिँ उता घाँस काट्न गयो, हामी चाहिँ माछा मार्ने सर। ल जाउँ।
अब हामी होइन आजको भ्लगमा होइन तपाईँलाई आजको भ्लगमा चाहिँ अब हामी तिनजना थियौँ।
कसरी?
अब हाम्रो पञ्चय यादवले चाहिँ मलाई पहिलाबाट रिक्वेस्ट गरेको थियो, हामी पनि जङ्गल जाउँ न, म पनि घाँस ल्याउँछु होइन, जङ्गलमा गएर यसो रमाइलो गरौँ न भनेर उहाँले भन्नुभएको थियो। उहाँको इच्छा नै पुरा भयो। किन भन्दाखेरि अर्काको इच्छा पुरा गर्नु नै हाम्रो कर्तव्य हो।
गजब। Let's
सबैले मिलेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ हामी यो तपाईँहरू त्यही यस्तो पहिरोमा यो पाखा झऱ्यो भने हामी मर्छ, तर हामी फेरि यस्तैमा नै रमाउने मान्छे हो क्या।
पाखा पखेर है रमाउने मान्छे। ल गाइजहरू, अब हामी चाहिँ माछा मार्नलाई सुरु गरिसक्यौँ होइन। अनि त्यहाँबाट माछा हेर्दैछौँ, प्राविधिकजीले माछा मार्दै चाहिँ मलाई दिँदै हुनुहुन्छ नि, म चाहिँ बटुल्दै हिँडिरहेको छु है। ओहो कता हो सर? प्राविधिकजीले चाहिँ यहाँ मलाई माछा मार्दै बटुल्दै दिनुभएको छ, म चाहिँ बटुल्दै हिँडिराखेको छु है त गाइजहरू।
छैन यहाँ मालै।
हो ल जाउँ त्यसो। ओहो खोला खोल्सी खरेतिर होइन दोभानतिर हामी चाहिँ खोलाको माछो हेर्दै हिँडिरहेको छौँ यतिखेर। खोलाको माछो होइन सर, झोल खान पाएदेखि कति आनन्द हुन्थ्यो यो ढेँडोसँग होइन सर, ढेँडो र अनि त्यहाँबाट
साग र सिस्नो ढेँडोसित अन्त त्यहाँबाट माछाको रस, ओहो त्यति बेला त स्पेसल हो।
ए स्पेसल हो आम्बो।
पहिला पहिलाको मान्छेले त्यही त खाने गर्थे। अहिले अब दुनियाँको बोइलर अरे कोइलर अरे गिरिटास अरे।
ए ल है सर, के छ माछाको स्थिति छ त यता? छैन बरिलै भने जस्तो। ल ओहो भाइ, आमा मैले घाँस सास पुरै हानिसक्यो भाइ।
ओहो हानिसक्यो।
आमा
घाँस ल्यायो, अघि माथिबाट ल्यायो।
खसी बाख्राहरू के कति छ भाइको?
खसी बाख्रा दुईवटा तिनवटा बाख्रा छ, अनि खसी पनि छ।
ए ल भाइ ल, आज पिकनिक प्लस होइन एक्स्ट्रा के अरे सिद्राको पनि व्यापार, के अरे पशुपतिको पनि के अरे दर्शन भन्छ नि होइन त।
घाँस अनि त्यो घाँस पनि।
ल माछा मारौँ न भाइ, ल जाउँ।
ल ल,
ल ल ल ल ल एकछिन भाइ, अनि तिमीलाई खोलाको माछा कस्तो लाग्छ
खोलाको माछा अझै मिठो लाग्छ, स्वादिष्ट लाग्छ, अर्ग्यानिक हुन्छ, त्यही भएर।
है? स्वादिष्ट लाग्छ? ए त्यही ल त्यही भएर आज हामी खोलाको माछा पनि हेर्दैछौँ सट्टसँगले होइन। प्राविधिकजी माछा हेर्दै हुनुहुन्छ। ओहो भाइ, कुन माछा टिपेको यार तिमीले?
यो कुन लटकुनमा भन्छ है, कुन भन्छ?
हो लटकुनमा हो? ओहो ल कता जाउँछ, प्राविधिकजीले बोलाइरहेको छ।
ल ल ल ल।
ल गाइज, हाम्रो प्राविधिकजीले ऊ कुना कुनाबाट माछा तान्दै हुनुहुन्छ होइन। लट्ठीले घोची घोची, ओहो कता, ओह उहाँ हिले मरेर। सर तान्नु त्यसलाई। ऊ प्राविधिकजी त्यो हिलेर तान्नु हिले। ल गाइज, हाम्रो प्राविधिकजीले यहाँ यत्रो माछा चाहिँ, ओहो कता हो कता हो, इस आम्बो झिल्ले उता सेती सेतै पल्टाएर राखिदिनु भयो प्राविधिकजीले। हो ल है गाइजहरू, ल है गाइजहरू, माछा समाई भइरहेछ। ल गाइजहरू, हाम्रो एकजना भाइ अनि त्यसपछि यहाँ घाँस अनि बाइक यहीँ छोडेर उता माछा मार्दै आइरहेको छ माथितिरबाट। यो चाहिँ दोभान भन्छ यसलाई, यो चौधारा दोभान, डुमा दोभान के जाति भन्छ, त्यही दोभानमा छौँ हामी यति बेला। खोला बगर देख्न सकिन्छ। अन्त ऊ पर पर दाउरा बोकेर गइराख्नु भएको छ, लेडिजहरूले कस्तो दाउरा बोकिरहेछ। अन्त ठ्याक्कसँगले म चाहिँ माछा हेर्दै आइरहेको थिएँ खोलामा। अन्त लेडिजहरू 4-5 जना लेडिजहरूले चाहिँ होइन त्यो लेडिज साइकलमा यति धेरै धेरै दाउरा चाहिँ यस्तरी चाहिँ डोर्याएर हिँडिराखेको छ। लेडिजहरू पनि यति स्ट्रङ छ नि भन्नै पर्दैन गाइस। ल हजुर, यस्तै छ। चाहिँ दोभान हो है त, यताबाट अर्कै खोला बगेर आउँछ अनि यताबाट अर्कै खोला। उता प्राविधिक जिराउनेहरूको भाइ यहाँ माछा समाइरहेछ। यही हो दोभान। ओ सर, यो के के दोभान हो रे? चौधारा दोभानमा हामी छौँ यतिखेर। एकदम मिठो खालको चाहिँ सम्झनाहरू आइरहेछ। विगतका दिनहरूमा हामी पर पर गएर चाहिँ ट्र्याक्टरमा घाँस दाउरा गर्न गएको दिनहरू याद आइरहेछ। अनि मासु छ कि छैन यसो हेरिरहेको छु, खासै मासु त देखिँदैन। अनि ओहो भाइ, माछा कति भयो यार? आमामामामा खोइ ल गाइजी, माछा चाहिँ जस पक्रिँदैछ यहाँ भाइले पनि।
ओहो यति यति।
ल ल ल ल ल साथीहरू, अब हाम्रो प्राविधिकजी र अनि अर्को हाम्रो भाइ चाहिँ उता माछा मार्दै आउँदैछन्। साँझ परिसक्यो, घाम पनि डुबिसक्यो, मालवस्तुहरू पनि अब घरतर्फ लाग्दैछ। अनि त अब म पनि घरतर्फ लाग्नुपर्ने हुन्छ। अब हाम्रो प्राविधिकजी र त्यो भाइ चाहिँ आउँदैछ माछा मारेर, अनि अब हामी लाग्ने विचारमा छौँ है त। 5 बजिसकेको छ बेलुकाको, चिसो भइरहेछ एकदम कठ्याङ्ग्रिदो। अब चिसो पनि फेरि ओभर चिसो हुन्छ नि त, त्यो भएको हुँदाखेरि चाहिँ अब चाहिँ चिसोले चाहिँ लास्टै गाह्रो हुने भएको हुँदाखेरि खोला बगरतिर म हिँडिरहेको छु। अब साथीहरूलाई चाहिँ बोलाएर लाग्नुपर्ने अवस्था आइसक्यो। ओहो ओ प्राविधिकजी, ल अब ल साथीहरू, यहाँ चाहिँ बाँदर ढेँडोहरू पुरै कुदिरहेछ, जम्प गरिरहेछ। ओहो माथि माथि रुख माथि माथि डालामा मस्त खेलिरहेछ। हो क्या जम्प हान्छ, माथि माथि टुप्पामा देख्न सक्नुहुन्छ। ओ ऐस ल हेर्नुहोस्, आमामामा को आस खतरा जम्प हान्छ। ल है साथीहरू हेर्नुहोस्, हु माथि टुप्पामा अब झरो अब झरो अब झरो, हु हेर्नुहोस् है त, हेर्नुहोस् है, सुइकी सुई सुइकी झऱ्यो। आमामामा झऱ्यो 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 झऱ्यो। ल गाइजहरू, अब आज चाहिँ हामी जङ्गल पनि घुम्यौँ, रमाइलो पनि गऱ्यौँ होइन, मासु पनि पकाएर खायौँ, अन्त माछा नि मार्दैछौँ। अब रात परिसक्यो यतिखेर 5:30 भन्दा पनि ज्यादा भइसक्यो, अब टाइम छैन, घर पुग्दा ओर्दा रात परिसक्छ। त्यो भएर ओ प्राविधिकजी, ओ सर, ए यार टाइम छैन, जाउँ न, रात परिसक्यो भाइ, ल जाउँ अब जाउँ। ल गाइजहरू, आजको हाम्रो भ्लग चाहिँ यति नै हो है। अब तपाईँहरूलाई के कस्तो लाग्यो यसो लाइक कमेन्ट गर्दै गर्नु होला, हामीलाई यसो सपोर्टहरू दिँदै गर्नु होला। हामी फेरि भेटौँला अब नेक्स्ट भ्लगमा है त। सबैलाई thank you so much. आउँदै हुनुहुन्छ उहाँबाट हाम्रो दुईजना चाहिँ माझी दाईहरू, जलहरीहरू। ल सर, सबैले टाटा बाई बाई गरिदिनु सर त्यहाँबाट।
ओ प्राविधिकजी ल बाई बाई गरिदिनुहोस् ल।
आजको ब्लग एन्डिङ।
ल